नो स्मोकिङ जोन बनाउनु पर्यो है काठमाडौँलाई, किनभने यो एक त चुरोट बेच्नै यो फाल्तु चिज हो, बेच्नै दिनु नहुने, अब बेचिरहेछन्, यस्तै छ। Smoking is injurious to health भन्ने, तर चुरोट बेच्ने हाम्रो यही त हो यहाँको सबभन्दा गडबडी। उपमेयरज्यू हाम्रै पार्टीको हुनुहुन्छ सुनिता डङ्गोल, उहाँले अहिलेसम्म मेयर साहबलाई दुःख दिएको, सताएको वा काममा अवरोध गरेको भन्ने काहीँ तपाईँले देख्न पढ्न पाउनुहुन्न। रचनात्मक सहयोग छ। सत्ता, शासन सत्ता र सरकार अलग कुरा हो। रवि लामिछानेजी गृहमन्त्री त हुनुभयो, शासन सत्ता भएको भए ब्युरोक्रेसीमा प्रभाव हुन्थ्यो, प्रहरीमा आफ्ना खालका ऊ हुन्थे, सबै चिज आफूले भने अनुकूल हुन्थ्यो।
पुण्य गौतम दाईलाई सम्पूर्ण मिडियामा स्वागत।
Thank you, धन्यवाद।
दाई बालेनको ठुलो फ्यान पनि हुनुहुन्छ, यहाँ यसअघिको अन्तर्वार्तामा पनि धेरै कुरा भनिसक्नु भएको छ, कसरी हेर्नु भएको छ उहाँको कामलाई पछिल्लो समय?
बालेनजीको म शुभचिन्तक, हितचिन्तक हुँ। फ्यान भन्नुभन्दा पनि हितचिन्तक, शुभचिन्तक भनेर परिभाषित गर्दा राम्रो होला। र बालेन शाहजीले अहिले Kathmandu metropolitan city, it is not only metropolitan city, it is the capital city, संसारमा देखाउन लायक राजधानी बनाउँ भनेर उहाँले जङ्गी कदम अगाडि सार्नु हो। यही हो, नयाँ काम गर्दा, केही क्रान्तिकारी कदम उठाउँदा, केही सुधार गर्दा हलचल त हुन्छ नै। समुद्रमा शान्त तलाउमा जब एउटा ढुङ्गा हान्नुहुन्छ त्यहाँ तरङ्ग फैलिन्छ। बालेन शाहले जमिरहेको पोखरी रूपी काठमाडौँमा एउटा दरै ढुङ्गा फ्याँकिदिए, छालहरू देखियो। अब जहाँसम्म बालेन शाहजीको इन्टेन्सन छ काठमाडौँलाई क्राइम फ्री सिटी बनाउँ, हेर्न लायक सहर बनाउँ, जगमग सहर बनाउँ, विदेशीहरूले पनि वाउ भनुन्, सेल्फी लिउन्, टिकटक बनाउन्, आराम गरून्, यस्तो स्वच्छ हरियालीयुक्त सहर, एयर कन्डिसनर सिटी। आज 3 दिन भयो अलिकति हावा नचलेर गर्मी भएको। यो त यस्तो राम्रो सिटी हो जहाँ संसारभरिका मान्छे आउँदा न त्यति धेरै जाडो न त्यति धेरै गर्मी, तर यसलाई पोल्युटेड बनाइयो। योबाट मुक्त गरेर राजनैतिक र सांस्कृतिक प्रदूषण, वातावरणीय प्रदूषणबाट मुक्त गरौँ र यसलाई राम्रो गरी अगाडि बढौँ भनेर बालेन शाहज्यू, हर्क साम्पाङजीहरूले आफ्नो महानगरपालिका, उपमहानगरपालिकाभित्र भव्य प्रयत्न गरेको अवस्था छ। तर अब यहाँका विभिन्न तत्त्वहरूले खेलिरहेका छन्, तपाईँले देखिरहनु भएको छ। त्यसकारण काठमाडौँलाई अझ गरिमामय सहर बनाउन, सांस्कृतिक केन्द्र बनाउन, विकासको केन्द्र बनाउन, हरियाली सहर बनाउन, अब म त्यहाँ देख्दैछु चुरोट सार्वजनिक खानीलाई कराप झ्याप बनाउने उहाँको नीति छ, राम्रो कुरा हो, त्यसलाई लागू गर्नुपर्छ। किनभने नो स्मोकिङ जोन बनाउनु पर्यो है काठमाडौँलाई, किनभने यो एक त चुरोट बेच्नै यो फाल्तु चिज हो, बेच्नै दिनु नहुने, अब बेचिरहेछन्, यस्तै छ। Smoking is injurious to health भन्ने, तर चुरोट बेच्ने हाम्रो यही त हो यहाँको सबभन्दा गडबडी। अनि फोक्सो कुहिएको देखाउने चुरोटको बट्टामा, अनि त्यही चुरोट चाहिँ बेचिरहने, योभन्दा ठुलो हिपोक्रेसी केही हुन्छ? फोक्सो कुहिन्छ भने त्यो किन बेच्नु पर्यो हो? बालेन शाहजीको यहाँ ध्यानाकर्षण भएको छ। अब उहाँको जुन खालको एउटा क्षणिक द्वन्द्व थियो महानगरभित्र, तत्कालको लागि अस्थायी रूपमा त्यो टरेको छ, तर सदाको लागि टर्यो भन्नु हुँदैन। उहाँलाई बाधा व्यवधान गर्ने, मुद्दा सुद्धाको लफडामा लगाउने धेरै छन्, त्यसकारण त्यसबाट मुक्त भएर उहाँले राम्रो काम गर्नुहुनेछ, म ढुक्क छु।
जस्तो चाहिँ दाइ देशभरका सारा नेताले होइन गर्न सकेको काम चाहिँ बालेन एक्लैले चाहिँ यो जुन कसिरहेका छन् महानगरपालिकालाई बनाउने कुरा, यसमा चाहिँ काङ्ग्रेस एमालेका वडा अध्यक्षज्यूहरू जस्तो चाहिँ यो न्यु रोड चम्काउने कुरामा चाहिँ वडा अध्यक्षहरू चाहिँ जुन खनिएका छन् बालेनमाथि, यसलाई कसरी?
अब यस्तो हो, बालेन शाहजीको रचनात्मक काममा म काङ्ग्रेसको त ठेक्का लिन्न, टाङ अडाउला के गर्ला अब उसको कुरा हो। नेकपा एमाले कमसेकम रचनात्मक सहयोगी हुन्छ र हुनुपर्छ। जस्तो उपमेयरज्यू हाम्रै पार्टीको हुनुहुन्छ सुनिता डङ्गोल, उहाँले अहिलेसम्म मेयर साहबलाई दुःख दिएको, सताएको वा काममा अवरोध गरेको भन्ने काहीँ तपाईँले देख्न पढ्न पाउनुहुन्न। रचनात्मक सहयोग छ। जहाँसम्म पोलिटिकल कुरा हो, उहाँले पनि आफ्ना कुराहरू राख्नुभयो, पार्टीको तर्फबाट पनि आफ्नो कुराहरू राखियो, यो बेग्लै कुरा हो। तर महानगरको विकासमा उहाँसँग पक्कै पनि साझेदारी हुन्छ र हुनुपर्छ। किनभने विकास भन्ने कुरो चाहिँ आइडियोलोजी तपाईँलाई चित्त बुझोस् वा नबुझोस्, यो कमन कुरा हो, यो पिपुलको कन्सर्नको विषय हो। जसले हाले पनि घिउ थालैमा परोस् भन्ने चाहना हो नि। हिजो केशव स्थापितले पनि राम्रै गर्नुभयो, विद्यासुन्दरजीले पनि राम्रै प्रयत्न गर्नुभयो, बालेन शाहजीले गरिरहनु भएको छ, अझ राम्रो गर्न खोज्नु भइरहेको छ। भन्दा यो त सोह्रै आना जायज कुरा हो नि। यसमा हामीले टाङ अडाउनु पर्ने, दुःख दिनुपर्ने कारण केही पनि छैन। व्यक्तिका आफ्ना स्वभाव हुन्छन्, आफ्ना रुचि हुन्छन्, स्ट्याटस लेख्ने आफ्नो शैली हुन्छ, राजनीतिमा कसैलाई बढी रुचि हुन्छ, कसैलाई कम हुन्छ, कोही कम बोल्छ, कोही बढी बोल्छ, स्वभाव हुन्छ, आचरण हुन्छ आदि इत्यादि। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा यति मात्रै हो कि बालेन शाहज्यूले अहिले धुलो धुवाँ मुक्त काठमाडौँ, हरियाली काठमाडौँ, सफा काठमाडौँ, घुसमुक्त काठमाडौँ बनाउन खोज्नु भएको छ। हुन त यहाँ आरोप लगाउनेको मुख थुन्न सक्नुहुन्न, ए उहाँले ठुल्ठुलो हिन्दी फिल्म स्टाइल अप्नाएर पोको बटुलिरहनु भएको छ, धेरै पैसा कमाउनु भयो, यहाँ गर्नुभयो, त्यहाँ गर्नुभयो, यस्ता लफाजीहरू, यस्ता उल्फा कुराहरू चलिरहेका छन्। त्यो भन्नेको मुख टाल्न सकिँदैन। मलाई पनि नक्कली जड्या यिनीहरूले बनाइदिइसके होइन। अब मान्छे तथ्यमा जाँदैन। बिचरा हाम्रो प्लस टूसम्म पढेको कृष्ण कणेलजीलाई अनररी विद्यावारिधि दियो, मान्छेले ए पिएचडी पिएचडी भनेका छन्। ए बाबा, उहाँ ब्याचलर, मास्टर्स, एमफिल गरेर गएको होइन नि हामी जस्तो। उहाँलाई त उपाधि दिया हो, गिरिजा बाबुलाई पनि दिएको थियो हिजो, केपी शर्मा ओलीज्यूलाई पनि दियो। अब कस्तो युनिभर्सिटीले दियो के हो बुझ्दैनन् मान्छे। कृष्ण कणेल दिनभरि दोहोरी गाइरहेका हुन्छन्, आफ्नो काममा हुन्छन्, कतिखेर भन्ने प्रश्न राखे। उहाँहरूले के बुझ्नुपर्छ भने उपाधि हो त्यो, टाइटल हो उहाँलाई दिएको, उहाँले पढेर एकाडेमिक डिग्री लिएको अवस्था होइन। त्यसकारण फ्याक्ट फाइन्डिङ भन्छ यसलाई। जहाँसम्म काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेन शाहजीको कुरा छ, अब उहाँले कतै मैले इन्टरभ्यू दिएको देखाएको थिएँ, काममा बाधा अवरोध गर्नेहरूको अगाडि पनि म चिल भएर बस्दिन्छु, म खासै प्रतिक्रिया जनाउँदिनँ भन्नुहुन्थ्यो। अहिले चाहिँ अलिकति प्रतिक्रिया पनि जनाउन थाल्नु भएको छ। यसलाई भनिन्छ न्युटनको थर्ड ल अफ मोसन, अर्थात् every action has equal but opposite reaction. प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया उहाँले दिनु नै भएको छ। दिनु पनि पर्ने रहेछ बेला बेलामा, यसो टुच्च टुच्च नदिएदेखि त दुःख दिने सिमे भूमे काँचो वायु आदि इत्यादि सल्लो लगाइहाल्छन्। त्यसैले काठमाडौँ महानगरपालिकाको विकासको लागि उहाँले गरेका कुरा ठिक छन्, मेरो साथ छ।
जस्तो बालेनको प्रगति देखेर त होइन, यो जुन वडा अध्यक्षहरू र जङ्गिरहेको जुन यो रोडमा जुन देखियो नि, जो भिडन्त टाइपको एउटा चाहिँ विरोध टाइपकै होइन,
त्यो अस्वाभाविक रूपमा लिनु हुँदैन। अति राजनीतिकरण चाहिँ हुनु भएन, दलीयकरण हुनु भएन। जस्तो बितेर जानुभयो मुकुन्द रिजालजी, सुरुमा बालेन शाहजीसँग उहाँको तितो पिरो नि भयो, टग अफ वार नि चल्यो, तर बिचरा उहाँ बितेपछि उहाँको अन्त्येष्टिमा आउनुभएको थियो बालेन शाहज्यू मेयर साहब। भनाइको मतलब अलिअलि खिच्चातानी त नभनौँ त्यसलाई, मन माझामाझ कन्फ्लिक्ट, च्यानल कन्फ्लिक्ट त दुनियाँमा जहाँ पनि हुन्छ। किनभने वडाध्यक्षले आफ्नो वडालाई कन्स्टिट्युएन्सी बनाएको हुन्छ, क्षेत्र बनाएको हुन्छ, उसको आफ्नो इन्ट्रेस्ट हुन्छ। महानगरको मेयरको हिसाबले उहाँले क्याप्टनसिप गर्ने हो, उहाँको आफ्नो इन्ट्रेस्ट हुन्छ। इन्ट्रेस्ट कहिले काहीँ टक्राउँछ, वाद विवाद हुन्छ, संवाद हुन्छ, रचनात्मक कुराकानी हुन्छ, यसलाई अन्यथा लिनु हुँदैन। काम भइरहेछ, हुन्छ। वडाध्यक्षज्यूले पनि राम्रो कामलाई साथ दिनुहुन्छ, मेयर साहबले पनि राम्रो काम गर्नुहुन्छ।
जस्तो पछिल्लो समय रवि लामिछानेको बारेमा चाहिँ के कुरा बुझिरहनु भएको छ उहाँको कामको चाहिँ?
होइन, हिजो त्यो मधेसतिर पहिला हाहाकार गर्थे, अहिले काठमाडौँ नै छिरिसकेछन्। ती एकजना भाइ छन्, बडो लाउड बोलीमा अब त्यस्तै उस्तै इयरफोन पऱ्यो भने कानै डिस्टर्ब गर्ने गरी होइन, अब अलि भोल्युम घटाएरै उनको भिडियो सुन्नुपर्ने हुन्छ। अति एक्टिभ पनि छन् ती भाइले चाहिँ तपाईँले कैलाश सिरैयालाई कराब झ्याप बनाएर भाषा यही नभए नि भाव यही थियो, उनीसँग भाषाको अलिकति ल्याकिङ छ, तपाईँले भित्र राख्नुहुन्छ भने त केही पनि भएन छ भन्ने आशयको उनले इन्टरभ्यू गरेका थिए। तर मेरो भनाइ के मात्रै हो भने याद गर्नुहोला कि रवि लामिछानेजीसँग जादुको छडी छैन। एकै रातमा चुके ल्याङ्ले जस्तो नयाँ उलटपुलट गर्न सक्ने, काया पलट गर्न सक्ने ठाउँ हुँदैन। किनभने हिजो रवि लामिछानेजीले मैले 2 वर्ष 3 वर्ष अगाडिदेखि भन्दै आएको कुरा ठ्याक्कै भनिदिनु भयो कि मेरो मनैको कुरा पनि हो, मैले आफैले पनि बोल्दै आएको थिएँ। तपाईँसँग सरकार त छ, तर सरकारको तपाईँ एउटा हिस्सा हो, तर सत्ता तपाईँको हातमा नहुन सक्छ। सत्ता, शासन सत्ता र सरकार अलग कुरा हो। रवि लामिछानेजी गृहमन्त्री त हुनुभयो, शासन सत्ता भएको भए ब्युरोक्रेसीमा प्रभाव हुन्थ्यो, प्रहरीमा आफ्ना खालका ऊ हुन्थे, सबै चिज आफूले भने अनुकूल हुन्थ्यो। हुन त जुडिसियरीमा न्यायालयमा हस्तक्षेप हुनु हुँदैन भन्ने सैद्धान्तिक मान्यतामा म क्लियर हुनाले, फिलोसफिकली म क्लियर हुनाले त्यो विषय मैले बहसको विषय बनाइनँ। तर पनि रवि लामिछानेजीको हातमा यति नै अधिकार थियो कि अदालतले पक्राउ पुर्जी जारी गर्यो सिरैयामाथि र सिरैयालाई पक्राइ ल्याउनु भन्ने आदेश उहाँले दिन सक्नुहुन्थ्यो। बाँकी हाजिरी जमानीमा छोड्ने कुरो प्रधानमन्त्रीको तजबिजीमा चल्यो होला, नम्बर 1। किनभने सिरैया भनेको अन्तर्राष्ट्रिय स्तरको एउटा मिडिया टाइकुन हो भनेर तपाईँ हामीले बुझेकै छौँ, नेपालको सबभन्दा बिग कर्पोरेट हाउसको मालिक। अनि अर्को कुरो उहाँले म्याद कति थप्ने के गर्ने उहाँको हातमा हुँदैन, अदालतको हातमा हुन्छ। अब हामी कानुन विधि नियम बुझ्दैनौँ। रविजीले हिजो भन्नुभएको थियो नि, भ्रष्टहरूलाई अपराधीहरूलाई कोच्ने मन त छ, तर फाइल एकै रातमा तयार हुँदो रहेछ। मैले पनि ढिलो बुझेँ, यहाँ आएर बुझेँ भन्नुभएको छ। त्यसकारण मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने, in fact you have to be very realistic, realistic हुनु पऱ्यो नि। त्यसैले रवि लामिछानेका केही मन्त्रीहरूले अहिले गनगन खनखन गरेको पनि देखेँ, मन्त्रीजी, खेलकुद मन्त्रीजीले, अरू साथीहरूले। त म उहाँहरूलाई निराश नहुन भन्छु, किनभने सोचेअनुसार काम नेपालको अहिलेको तदर्थवादी ब्युरोक्रेसीले हुनै दिँदैन। जस्तो एकछिनको लागि अहिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुरामा नागरिक उड्डयन प्राधिकरणले कति राम्रो पहल लिएको छ हेर्नु त। तर फटाफट काम हुन त विभिन्न तत्त्वहरूले रोकिरहेका छन् नि त। अनि त्यति मात्रै होइन, जस्तो अहिले खचाखच विमान एकै ठाउँमा राखिदिने, त्यहाँ एयर ट्राफिक कन्ट्रोलको पनि राम्रो व्यवस्था नहुने के के थियो। प्रदीप अधिकारीजी डिरेक्टर जनरल भइसकेपछि कति राम्रो कामहरू भएको छ, तपाईँले देखिरहनु भएको छ। अब कसैले सोचेको थियो विजय लामा जस्तो सेलिब्रेटी पाइलट ग्राउन्डेड हुनुहुन्छ भनेर, अब भयो त उहाँले कहाँ फोटो खिच्नुभयो, डिसिप्लिन उल्लङ्घन भयो अरे, जिरो टोलरेन्स रहेछ त्यहाँ। त्यसकारण मैले भन्न खोजेको के भने, यदि नेतृत्व सही ठाउँमा सही ढङ्गले अगाडि बढ्यो भने त्यसमा समस्या छैन, धेरै काम गर्न सकिन्छ। जसरी अहिले नागरिक उड्डयन प्राधिकरणले केही राम्रो कामहरूको, अत्यन्तै राम्रो कामको सुरुवात गरेको छ, त्यहाँको सकल समग्र टिम, खरेलजीहरू सहितको टिमले राम्रो गरिरहेछ, धन्यवाद दिनुपर्छ। अब जहाँसम्म रवि लामिछानेजीलाई हामी समाप्त पारेर छोड्छौँ, जेलको हावा खुवाउँछौँ भनेर अनुपम भट्टराईले एउटा सपना देख्न थाल्नु भएको छ। उहाँले रिट दिनुभयो, अन्तरिम आदेश माग्नु भएको थियो पद चयन गर्नको लागि, अदालतले दिएन। नदिएपछि अब 4 गते देखा जाएगा भन्ने कुरा छ उहाँहरूको। तर मलाई I don't think so, किनभने रवि लामिछानेजी तपाईँ एक्सन गर्नुहोस्, एक्सन गरिसकेपछि रियाक्सन हुन्छ। तपाईँले जब सही काम गर्नुहुन्छ भने तपाईँलाई पब्लिकले पनि साथ दिन्छ। तपाईँले टिकापुर घोटालामा जोडिएकाहरूलाई कारवाही गर्नुहोस्, चाहे त्यो आरजु म्याडम होस्, चाहे जोसुकै होस्। गगन थापाले यदि नेपालको महत्त्वपूर्ण सूचना 2008देखि अमेरिकनलाई दिएको कुरा प्रमाणित गर्नुहुन्छ भने, किनभने जुलियन असान्जको विकिलिक्सको प्रतिवेदन जीवितै छ, साक्षी नै छ, त्यसैलाई आधार बनाएर अध्ययन गरेको। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको घपलाको विषयमा डार्क फाइलवाला राजकुमारजीहरूले पचासौँ करोडको मुद्दा हालिसक्नुभयो। यही विभिन्न विषय जस्तो सूचना सप्लाई गर्ने बीपी कोइराला विज्ञान प्रतिष्ठान, चाहे नक्कली किसान बनेर कृषि अनुदान करोडौँ रुपियाँ लिने कुरा होस्, यसमा उजुरी भइसकेको छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा यति मात्रै हो कि अब देशमा केही गर्नुपर्छ भनेर आएको रवि लामिछाने जस्तो एउटा स्वप्नजीवी ऊर्जाशील युवा नेतृत्वले केही गर्नुपर्छ। त्यसमा हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले पनि गो अहेड भनिसक्नु भएको छ, धाप मारिसक्नु भएको छ। रविजी तपाईँ अगाडि बढ्नुहोस्।
जस्तो चाहिँ तपाईँलाई गगन विरोधी पनि भनिन्छ पछिल्ला समयका अन्तर्वार्तामा देखिँदा, किन चाहिँ दाइ गगन रविलाई केही भनेकै आधारमा होइन चाहिँ विरोध गर्नुभएको त होइन?
गगनजीसँग मेरो व्यक्तिगत मित्रता ठिकै छ, धेरै सुमधुर पनि होइन, नराम्रो पनि होइन, धेरै अगाडिदेखिको चिनजान हो। म राष्ट्रप्रेमी हुँ, म देशभक्त हुँ। देशका विरोधीहरू देशको महत्त्वपूर्ण सूचना विदेशीलाई दिएको कुरा जसको नाउँमा आउँछ त्यो मान्छे मेरो मित्र हुनै सक्दैन, चाहे त्यो एका घरको किन नहोस्। देशको शत्रु पुण्य गौतमको पनि शत्रु, मानवताको शत्रु पुण्य गौतमको पनि दुश्मन, र जसले भ्रष्टाचार गर्छ, अपराध गर्छ, हिंसा गर्छ, क्रूरता देखाउँछ, मानवता क्षय छ, जोसँग राष्ट्र लुट्ने बाहेक चिन्तन छैन, जसले देशलाई धाराशायी बनाउँछ, त्यो मान्छे चाहे मेरो गोजीकै किन नहोस्, अन्तरङ्ग किन नहोस्, एका घरको किन नहोस्, त्यो मेरो दुश्मन हुन्छ भने गगनजी त को हो र? गगनजीले यो देशलाई माया गर्न थाल्नु पर्यो नि। एमसिसी जसरी पनि पास गर्नुपर्छ भनेर न्युरीमुन्टी नभएर उहाँ अगाडि बढ्नुभयो। अनि त्यसपछि अमेरिकी सूचना केन्द्र थियो, स्वास्थ्य सूचना केन्द्र, त्यसलाई टिकाउनको लागि उहाँले अदालतको भर्डिक्ट विपरीत जानुभयो, कस्तो खेल गर्नुभयो। त्यस कारणले गर्दाखेरि गगन थापाले जबसम्म सुशासनको पक्षमा, देशभक्तिको पक्षमा आफूलाई उभ्याउँदैनन्, जबसम्म देशका महत्त्वपूर्ण सूचनाहरू बाहिर गएको समाचारहरू प्रमाणसहित सार्वजनिक हुन्छन्, तबसम्म मैले गगन थापालाई एकदमै धुपधुवार गर्नुपर्ने, प्रशंसा गर्नुपर्ने, आरती उतार्नुपर्ने, उनको हनुमान चालिसा जप्नुपर्ने आवश्यकता छैन। राष्ट्रका दुश्मनहरूलाई I hate, घृणा गर्छु।
जस्तो दाइ पछिल्लो समय रवि लामिछानेका दाइ पनि चाहिँ रवि लामिछानेकै विरोध गर्नुभएको छ होइन, उहाँ चाहिँ जे होस् आलोचनै आक्रोशै व्यक्त गर्नुभएको छ स्ट्याटस मार्फत धेरै लेखेर पनि, के भन्न चाहनुहुन्छ?
होइन, अब दाजुभाइको झगडा भनौँ, तनाव भनौँ, लफडा भनौँ, द्वन्द्व भनौँ, त्यो छँदैछ। फेरि दुवै दाजुभाइ मेरो मावली, आमाको मावलीपट्टि हुन्, उनीहरू नातेदार हुन् हाम्रो। त्यसकारण मैले के भनौँ, अब हरिशरण लामिछाने भनेको एक टप रेडियो कर्मी हो। आवाजको दुनियाँमा उहाँको छुट्टै अलग पहिचान छ, बेग्लै व्यक्तित्व छ, तर उहाँमा अलिकति राजनीतिक महत्त्वाकांक्षा रहेछ। नजिकबाट चिन्नेहरूले त्यसलाई ईर्ष्या पनि भने। भाइ गृहमन्त्री उप प्रधानमन्त्री भएर राज्यको बागडोर सम्हाल्ने ठाउँ ठाउँसम्म पुग्न खोज्दा उहाँ किन यति विधि निराश, किन यति विधि कुण्ठित, आक्रोशित, खुसी हुनुपर्नेमा किन दुखी भन्नेहरू पनि छन्। अब उहाँले वास्तवमा मैले सुनेसम्म रवि लामिछानेजीबाट सल्लाहकारको अपेक्षा गर्नुभएको थियो, रविजीको टिममा बसेर त्यो पाउनु भएन त्यो अवसर, अथवा पहिला सांसद बन्न पनि सपना देख्नुभयो होला केन्द्रीय सदस्य। रविजीले अब परिवारको सदस्यलाई नल्याउने टाइपको नीति बनाउनु भयो अरे, त्यसमा उहाँ मापदण्डभित्र छिर्न सक्नु भएन। अब अहिले आएर भाइ भन्नै लाज लाग्छ भन्नुभएको छ, एकचोटि नागरिकता त्याग गर्ने मान्छेले देशलाई माया गर्दैन भन्नुभएको छ। अब यहाँनिर एउटा रविजीलाई नि चौतर्फी एट्याक त छ नि, घरभित्र पनि के हो त? जस्तो बाघको मुख हेर्नु परे बिरालोको मुख हेर्नु, शत्रुको मुख हेर्नु परे दाजुभाइको हेर्नु भन्थे के उहिले उहिले। ए के गफ हो यो भन्ठान्थे, हो कि क्या हो जस्तो लाग्न लाग्यो यो घटना हेरिसकेपछि। अनि अर्को कुरो के छ भने, ठिक छ, हरिशरण लामिछानेलाई पनि हामी घृणा गर्दैनौँ, रवि लामिछानेको पद जसरी पनि 4 गते खुस्किन्छ भनेर मिठाई बाँड्नेहरूको पङ्क्तिमा सायद हरिशरण लामिछाने त उभिनु भएको छैन होला, म यही आशा गर्छु।
जस्तो अबको राजनीतिक समीकरण कसरी अघि बढ्ला दाइ? एमाले र काङ्ग्रेस मिलेर चाहिँ बन्ने सम्भावना कति देख्नुहुन्छ?
अब त्यो अहिले हुँदैन मेरो विचारमा। यो प्राकृतिक समीकरण अहिले बनेको छ देशभक्त प्रगतिशीलहरूको, यो समीकरण चुनावसम्मै जानुपर्छ, अझ गठबन्धनै बनाएर चुनावमा जानुपर्छ भन्ने मेरो मान्यता हो। अब जहाँसम्म अहिले अरू सम्भावनाको कुरा हुन्, राजनीति भनेको अनन्त सम्भावनाको क्षेत्र हो। डिएगो म्याराडोनाले के भन्थ्यो भने फुटबल भनेको यस्तो अनप्रेडिक्टेबल मैदान हो जहाँ 90 मिनटभित्र हरेक अन्तिम सेकेन्डमा पनि चमत्कार हुनसक्छ भन्थे। तर राजनीतिक मैदानको खेलको कुनै नियम हुँदैन, त्यो नियम त हुन्छ तर यस्तो बनी बनाऊ जार्गनवाला नियम हुँदैन र 90 मिनटभित्र होइन, यहाँ त 90 वर्षभित्र पनि चमत्कार हुनसक्छ, जे पनि हुनसक्छ, 90 दिनभित्र हुनसक्छ। त्यसैले everything is possible, nothing is impossible भन्छ। अब हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री अफर गरेर यो सरकार टुटाउन पनि खोजेका थिए, तर पदको लोभ उहाँले गर्नु भएन। त्यसैले माओवादी 52 ठक्कर 53 घुस्सा खाँदै फेरि काङ्ग्रेसमा नाक रगडेर चितेर आएको छ। रासोपा राजपाट सिक्दैछ। अब मिलेर जानुपर्छ, देश विकास गर्नुपर्छ। मिल्नुको मतलब भनेको काले काले मिल्ने भाले खाने होइन, या देश विकास गर्ने चिन्तनको लागि मिल्नु पर्यो। राष्ट्रको समृद्धि, देश राष्ट्रियताको उन्नयनको लागि हामी एक ठाउँ बसेर बाधे बाधे तत्त्वबोध जयते यो तरिकाले जान सक्छौँ।
हस्, समय संवादको लागि यहाँलाई धेरै
र धेरै धेरै धन्यवाद। Thank you so much.